अहिले त हामीले नयाँ अभिभावकहरू पाएका छौँ नि। अब अहिले जस्तै तपाईँकै भनौँ यातायात मन्त्रालयमा पनि हाम्रो अहिले कुलमान घिसिङ जानु भएको छ, अब केही आशा छैन भनेपछि तपाईँले
होइन। आशा छ, बधाई दिन चाहन्छु होइन, तर आशासँगै बधाई दिइरहँदाखेरि भोलि उहाँले त्यो काम गर्नु सकिएन भने कुलमानजीलाई पनि फेरि भोलि त्यस्तै परिस्थिति गर्ला नि त होइन। अब त छ नि कुनै नेताले है, मैले भनेको छु, कुनै नेताले पनि भ्रष्टाचार गर्छु भनेर नचिताए हुन्छ, जेन्जीले सिकाइदिए। भोलि छ नि अहिले जेन्जी भनेर गएका छन्, भोलि
मह काट्नेले हात चाट्छ भन्छन् नि फेरि,
किन चाट्नु पाइयो त भने, चाट्नु पाइयो भने ससुरालको म हो, बाउले थुपारेको म हो भने, बाउले राखिदियो म, बाउले राखिदियो,
चाटिरहेको रहेछ नि त, चाटिरहेको रहेछ नि त। यो त पहिला नैदेखि सिकाइ आइएको कुराहरू रहेछ नि त, होइन र? पहिला नैदेखि देख्नु न, 7 खर्ब पैसा त्यो घर जलिसक्यो तर पैसा जलिसकेका थिएन, बुझ्नुभयो?
सिकेर आए हामीले छ नि जाने, हामीले 15 वर्ष दिन भने, अनि त्यो पैसा चाहिँ घरमा त्यसरी सात सात खरब राख्नु पाइयो हो?
यो छानबिन हुनुपर्छ पर्दैन त अब?
छानबिन भएर चाहिँ कटघरामा लानुपर्छ, पैसा जलाउनु पाउँछ
तर गर्ने कसले भन्ने कुरा आयो क्या। जुन जेन्जीहरूले चाहेका थिए है, जेन्जीले नेतृत्व गर्न सकेन देशको, फेरि उही बुढापाकालाई दियो, अब फेरि सम्भव होला त अब?
होइन। फेरि अब फेरि पत्रकारज्यूहरूले छ नि अलिकति छ नि अलिकति बुझिदिनु पर्यो, किनभने 6 महिनाको लागि भनेको छ, 6 महिनाको लागिमा चाहिँ चुनाव गराएर त राम्रो फेरि जेन्जीहरू जान्छ नि त त्यहाँ। अब त 25 वर्षदेखि तपाईँको चाहिँ 60 वर्षकोलाई दिनुपर्छ, बाँकी यी सुड्डोहरूलाई है वृद्धाश्रममा राख्नुपर्छ। किन यिनीहरूका छ नि त्यहाँ गएर छ नि सरकारमा जाने बित्तिकै यिनीहरूको पेट दुख्छ होइन, कलेजो छ नि सिद्धिया हुन्छ होइन, तपाईँको छ नि घाँटी दुख्यो भने नसाहरू छ नि जम्मै जाम हुन्छ नि त। अनि त्यो खोलाउनलाई चाहिँ तपाईँको जनताको करले चाहिँ सबै सिधाइन्छ। त्यो भएर चाहिँ नि मैले भने नि त जेन्जीहरूले गरे युवा जेनेरेसन 30 वर्षदेखि मुनिको होला, 28 भनेको सुनेको छु मैले, 13 28 होइन।
13 28।
अब त्यसपछि नि जीवाईहरू आउँछ जस्तो 60 वर्षभन्दा मुनिका होइन। यो तपाईँको छ नि जेन्जी र छ नि जेवाईहरू मिलेर गरियो भने यी जेबीलाई त छ नि वृद्धाश्रम गरेर राख्छ नि त, वृद्धाश्रम राख्नु पर्ने यिनीहरूलाई। अब मलामी नभेट्ने दिन भइरहेछ, दुर्गा प्रसाईले त बारम्बार भनेछ त। अब बुवा आमाको छ नि बुवा आमा मरेर गयो भने भोलि 6 महिनासम्म लास राख्ने छन् व्यवस्था गर्नुपर्छ सरकारले।
तपाईँले दुर्गा प्रसाईको कुरा गरिहाल्नु, दुर्गा प्रसाई पनि पदका लोभी हुन्, उनी बारम्बार सैनिक हेडक्वार्टरमा गएर मलाई नै दिनुपर्छ प्रधानमन्त्री भन्ने कुराहरू गरे रे भन्ने कुरा सुन्नमा आएको, के हो सत्यता चाहिँ?
होइन होइन, दुर्गा प्रसाईज्यूले छ नि र अभियानले चाहिँ 6 महिनामा के गर्छ त्यो भएर अभियानको निर्णय अनुसार अभियानको छ नि एउटा नीति र व्यवस्थापनभित्र रहेर चाहिँ संयोजकले कोही जाँदैनन्। हामी यो छ नि 6 महिनामा चाहिँ गएर जनताको छ नि भोलि जनताको ताली र छ नि गाली होइन, ताली नाउला गाली आउला भनेर चाहिँ हाम्रो अभियानबाट छ नि दुर्गा प्रसाईज्यूले हामी अहिले जाँदैनौँ। हामी चुनाव घोषणा भइसकेपछि चुनावकै एउटा जनताले दिएर हामी गरिब पचा छौँ नि त। मैले नै चाहिँ तपाईँको गएर 5जनालाई चाहिँ नि मिटर ब्याजबाट जग्गा घर जग्गा छ नि लाल पूर्जा दिलायौँ। एक ठाउँमा गएर तपाईँको 50 लाखको केसमा चाहिँ 18 लाख छुट गराएर म त्यो डाक्टर साहबलाई चाहिँ मैले पनि नमस्कार भन्न चाहन्छु भन्ने छ नि। देशको जनता हामीले हेरेर हिँडेका छौँ होइन। जुन अहिले हामीलाई पनि थाहा थिएन जेन्जीले यसरी आयो र जुन हाम्रो अभियानलाई त छ नि नआउनु भनेको थियो, हामी त गएनौँ पनि होइन। भनिदिन्छ नि तपाईँको सर्वोच्च अदालत, सिंहदरबार, जिल्ला अदालतहरू छ नि तपाईँको चलिरहँदाखेरि त छ नि यो आत्मा कल्पेर आयो। त्यसपछि नि प्रहरीको जुन कर्फ्यू लाउने जुन डिभाइडर छ नि प्रहरीको, त्यसमा छ नि तपाईँको टाउको छ नि किती उछिटिएर छ नि तपाईँको भतिजा छोराहरू छ नि लडिरहँदा र एकजना चाहिँ ड्रेसमा मलाई सायद लाग्छ ती छोरा भतिजा त 15 वर्षको 16 वर्षको जस्तो लाग्छ, ऊ ड्रेसमै छ नि, ड्रेसमा र छ नि जुन कापी कलम किताब छ नि भएको झोलामा रगतै रगत गयो उ गरिरहँदाखेरि आत्मा भक्यानेर आए। यही ठाउँमा केपी ओलीको चाहिँ नि नाति छोरा भए के जवाब दिन्थ्यो? यही ठाउँमा शेरबहादुरको नाति शेरबहादुरको छोरा भए के जवाब दिन्थ्यो? जस्तो छैन अहिले यी 72जना जेन्जी युवाहरूको चाहिँ नि आमाको कोख रित्तिएको छ। भर्खरै अहिले म हिजो सामाजिक सञ्जालमा देखेको थिएँ, एयरपोर्टका तपाईँको जुन हवाई इन्धनका कर्मचारीहरू मिलेर 25,000 दिएको थियो र एकजना तपाईँको सडकमा सुझाव र सल्लाह दिनेले बहिनीले तपाईँको चाहिँ 15,000 दिएको, 40,000, मेरो छोरा अझैसम्म हराएको छ भनेर दिपेश सुनुवार। अहिले 13जना टिचिङबाट जुन लास जुन लगिरहँदाखेरि आँसु यति र यति मन भक्कान्यो, यति मन छुयो होइन, त्यो ठाउँमा मेरो भए के गर्ने भनेर त्यहाँ दिपेश सुनुवारको आमा यति रुइरहेको थियो होइन, त्यो भिडियो पनि पत्रकारज्यूहरूले खिचेको छ भनिदिन्छ नि। त्यो परिस्थितिमा सरकारका आफ्नो छोरा भतिजा भए के हुन्थ्यो, जिम्मेवारी नहुने। अनि यहाँ छ नि एउटा यो पार्टी भन्ने, एउटा ऊ पार्टी भन्ने, एउटा ऊ पार्टी भन्ने
हो, तर अझै पनि डर भने यही नै रहेछ क्या। अब यो अन्तरिम सरकारले 6 महिनापछि चुनाव गराउन सक्ने कि नसक्ने, अथवा चुनाव गराइहाल्यो भने फेरि पुरानै अनुहारहरू देखिने हुन् कि?
होइन। जेन्जी र जनताले चाहिँ साथ दियो भने सम्माननीय प्रधानमन्त्री हिजो छ नि सर्वोच्च अदालतमा न्यायाधीश महान्यायाधीश हो क्यारे होइन, पद सम्हालिरहँदाखेरि र छ नि केही गरेका चिजहरू थाहा भएर चाहिँ सम्माननीय प्रधानमन्त्री अहिले महिला पहिलो प्रधानमन्त्री सुशिला कार्कीलाई दियो होला होइन, भनिदिन्छ नि उहाँले गर्छु भनेर गएपछि जनताले साथ दिनु पर्यो र जेन्जीहरूले पनि साथ दिनु पर्यो। यदि यसरी साथ दिएर गयो भने यी कराउने भुक्नेहरू सबै साइड हुन्छन्। अब मैले त भनेको छु पार्टीको झन्डा बाई बाई, नेपालको झन्डा भनेर होइन, किन देशै अब नरहला भन्ने परिस्थितिमा, यो परिस्थितिमा छ नि यातायातको मैले अघि नै भने यातायातका भ्रष्टाचारलाई म लगायत हामीले अब घिसार्छौँ। पार्टी नराम्रो होइन, विधान राम्रो छ होइन, तर पार्टीमा जाने छ नि सबै छ नि अहमतावादी भए, म एक्लै खाउँ म एक्लै लुटौँ भनेर भनिदिन्छ
सम्भव छ, सम्भव छ, सक्नुहुन्छ होइन? यो जेन्जी ग्रुपभित्र छ नि, यो पार्टीप्रति आस्था नभएका कुनै न कुनै जेन्जी होलान् र लाग्छ तपाईँलाई?
होइन। तपाईँको सच्चा जेन्जी पनि छन्, सच्चा जेन्जीलाई छ नि केही छ नि ढुलमुलेहरूले, लुटेकाहरूले, तस्करीहरूले होइन, हिजो छ नि तपाईँको छ नि थिचोमिचो गरेर गरिबीपनलाई उठाउनु नदिनेहरूले छ नि केही प्रहार गरिएको छ। सच्चा जेन्जीहरू त कराइराखेको छ त
त्यही त नि, भोलि यही युवाहरूलाई उठाएर फेरि एमाले काङ्ग्रेस माओवादीहरूले यही युवाहरूलाई उठाएर आफू नेतृत्वमा आउने त होइनन् भन्ने एउटा डर पनि छ क्या आम जनतामा।
होइन। यो सरकारमा उनीहरू सधैँ बाँचिरहन्छ र जसरी गोली छ नि, गोली हानेर आज 13 जनाको लास म प्रत्यक्ष देखेँ होइन, त्यहाँ छ नि सामाजिक अभियन्ताहरू सबैले छ नि तपाईँको शव यात्रा सहित छ नि पशुपतिमा लगे, कोही छ नि तपाईँको भोजपुर लगे, कोही छ नि पश्चिम लगे 6वटा लास होइन भनिदिन्छ नि। जसरी आज उहाँहरू जलिराखेको छ त्यसरी नै यी सरकारमा भएका यी पार्टी भनाउँदाहरू पनि त जल्छ होला नि त। त्यो दिन पार्टी कति दिन भने छैन समय पार्टी
तर जल्न त जल्छन् क्या, तर देशलाई खोक्रो बनाएर अथवा देश नै बेचेर जल्ने भयो क्या।
होइन। मैले भनेको
आम जनताको भनाइ चाहिँ के हो भने देशलाई जल्न नदिउँ, देशलाई खोक्रो बन्न नदिउँ भनाइ छ क्या।
होइन, यो यसमा चाहिँ मैले भनेको छु त, तपाईँहरूले छ नि हाँसिरहँदाखेरि भोलि रुने दिन आउँछ, रुने दिनमा चाहिँ तपाईँको आँसु नपुछिकन फेरि देश समृद्धि छ नि, समृद्धि र सुशासनको नेपाल छ नि पाइन्छ भनेर त हामीले भनिराखेका छौँ। यो त नि तपाईँको धेरैजनाले बोलेको थियो त, सिंहदरबार बालुवाटार होइन, सिंहदरबार बालुवाटार संसद भवन त भनेकै थियो त। त्यो बेलामा त यिनीहरू बुद्धि पुगाउनु पर्थेन, यिनीहरूको बुद्धिमा चाहिँ के गोबर भरेको थियो अनि पार्टीको नाम लिने हैकम राख्ने अनि दायाँ बायाँ चुल्ठे मुन्द्र राखेर हैकम हैकम गर्दा नि गरिबी नहेर्ने।
अहिले पनि अवस्था त्यही नै त छ नि, त्यही नै भएको छ।
अहिले छ नि बिखाएर घुम्दै
अहिले पछिल्लो समयमा केही नेताहरूले ओहो हामी सचिनु पर्ने रहेछ है, हामी सचिन्छौँ है, हामीलाई नेतृत्व देऊ है भनेर भनिरहेका छन् भने केही व्यक्तिहरूले मेरो कुलदेवता नै उनी हुन्, मेरो कुलदेवता नै ओली हुन्, मेरा भगवान नै ओली नै हुन् भनेर सामाजिक सञ्जालमा कराएको रोए कराए चिच्याइरहेको देख्नु भएको छ
ठुलो बुवा र छ नि बाजेहरूलाई ठाउँ दिँदैन उहाँ। म आफै भन्छु ठुलो बुवा र बाजेले ठाउँ पाउँदैन, किनभने यी ठुलो बुवा बाजेहरूले छ नि हामी छ नि यिनीहरूका भक्त भएर चाहिँ यिनीहरूले लुटेका धेरै। हेर्नुहोस् न, देशमा आर्थिक मन्दी भयो मन्दी भयो भने पैसा उता गएर ढोडाएर राखेर रहेछ होइन, देखियो त प्रत्यक्ष जनताले भन्दैछ नि। हिजो त्यो छ नि सुन तस्करीमा, यातायातमा, भुटानी शरणार्थीमा, भिसा काण्डमा, ललिता प्रकरण लगायतका देशको धेरै दोहन गरेर यी सबै राज्यले लिनुपर्छ।
रवि लामिछानेले 25वटा फाइल खोल्न सुरु गरेका थिए, रातारात सरकार नै परिवर्तन भयो, सरकार नै फालिदियो।
मलाई चाहिँ थाहा भएन, मलाई थाहा भएन, मैले त थाहा पाएन, मैले थाहा पाइनँ।
थाहा भएन, थाहा भएन, थाहा पाउनु भएको छैन? म एकचोटि भनौँ, म बुझाइदिउँ।
भन्दा भइगयो नि पत्रकारज्यूले, भन्दा भइगयो।
रवि लामिछानेले 25वटा फाइल खोल्दै थिए, खोल्न खोजिरहेका थिए, रातारात सरकार ढालियो। अब यो अन्तरिम सरकारले ती 25वटा फाइल खोल्ला कि नखोल्ला भन्ने प्रश्न क्या।
होइन, त्यो त छ नि अन्तरिम सरकारले खोल्नुपर्छ, तर व्यक्ति र चाहिँ नाममा चाहिँ म कसैलाई चाहिँ सम्मान गर्दिनँ है। म वंशजको आधारमा नागरिकता लिएपछि यातायातको माग मुद्दा बोकिरहँदाखेरि व्यक्तिको नाम नलिनुहोस्। भोलि चाहिँ मैले बोल्ने दिन पनि आउँछ, चुनावको छेउमा म बोलौँला है। त्यो भएर छ नि राष्ट्रभक्ति र छ नि नेपालप्रतिको वफादार छ नि अहिले जेन्जीले देखाइरहँदाखेरि यसको पाठ हामीले सिक्ने नसिक्ने महत्त्वपूर्ण कुरा एक है।
तर जेन्जीले जुन पाठ सिकायो, तर जेन्जीको माग अनुसार पनि त राज्य सत्तामा जेन्जीले चाहेका व्यक्तिहरू पुगेनन् भन्ने भनाइ पनि छ नि।
होइन राज्य र सरकारको भोलि चाहिँ तपाईँले यसरी होस गरिरहँदाखेरि, यसरी मलाई प्रश्न गरिरहँदाखेरि भोलि तपाईँकै कर्ममा भयो भने तपाईँलाई चाहिँ सूचना मन्त्री होइन, सूचना मन्त्री भयो भने चाहिँ मैले नमान्ने अनि हो मान्नु पर्यो।
त्यो त मान्नु पर्यो नि, मान्नु पर्यो।
तपाईँ राष्ट्रभक्ति र सूचना क्षेत्रमा तपाईँले यी क्यामेराहरूको करहरू तिरेर यिनीहरूले लुट गरेको छ नि, भोलि सूचना मन्त्रीले त प्रत्यक्ष छ नि ल्याउन सक्छ नि त जनताको अगाडि। हो, यस्तो निष्पक्ष स्वार्थ नभएका भोलि चाहिँ लान्छन्।
निष्पक्ष भएन क्या यहाँनिर, भएन भन्ने कुरा भयो यहाँनिर।
अब भएन भने सानो पूर्व छाने मगर 15 वर्षदेखि तपाईँ मेची महाकाली थियो नि, हामीले सुझाव दिएर मैती घर लगायतका धेरै ठाउँमा त हामीले आवाज दिएका छौँ त।
एक यही जेन्जी भित्र नै
हामी के भएका छौँ भने कसलाई भन्ने छ नि, मेरो देश नेपाल र छ नि गरिबी जनता चपेटामा पर्यो। सिंहदरबारको छ नि अगाडि संसद भवनको छेउमा चौबाटोमा छ नि इनामको प्रेम आचार्यले चाहिँ नि पेट्रोल छिट्यो, सरकार छिट्यो भनेर भन्दाखेरि चाहिँ नि कानमा तेल हालेर बस्ने, अन्धा जस्तो छ नि त्यो चुइगम टाँसेको चाहिँ कुर्सी समाएर बस्ने, कताबाट त चाहिँ तस्कर गर्नु पाउँछ, कताबाट लुट्नु पाउँछ भनेर छ नि गर्दाखेरि अहिले त छ नि 13 वर्षदेखि 28 वर्षले देखाइदिए। अब 60 वर्षभन्दा मुनिका र छ नि 15 वर्षभन्दा माथिका युवाहरूले छ नि पुजिसके भनिदिन्छ नि। अब यिनीहरू छ नि भोलि छ नि अहिले निकै वाह वाह गरेर चाहिँ देखिराखेको छु, भोलि यिनीहरू छ नि जान्छन् कसरी? यहाँ त छ नि बिल्डिङ ठडाएका छन्, यहाँ त छ नि एउटा लाससँग छ नि लाससँग चाहिँ खेलेर तपाईँको चाहिँ पैसा चाहिँ थुपारेका छन् भन्ने छ नि। यो अब यो
कसले गर्दा? पहिला हामी नेपालीले नै गर्दा होइन, पहिला हामी नेपाली सच्चिन जरुरी छैन।
होइन जनताले गरेर गइरहँदाखेरि त्यसमा म पनि होला होइन, तर ममा छ नि छ भने लिएर आउनुहोस् क्या, जसको छ त्यसलाई त गर्नै पर्यो नि त।
अब हेर्नुहोस् न, सुन्नु न, अझै पनि के भएको छ भने त्यत्रो 7-7 खर्ब जलेर ध्वस्त भएको छ है। यी काङ्ग्रेस एमाले भन्ने व्यक्तिहरू क्या, ओहो हामीलाई यसरी गुमराहमा पो पारिएको रहेछ है भन्ने कुरा अझै पनि यी झोलेहरूले बुझेका छैनन् क्या।
होइन, लुटेराहरू गुमराहमा भएका हुन्, पार्टीलाई म दोष दिन्न, तर अब पार्टी भनेको चाहिँ नेपालमा हुनु हुँदैन, एउटा जनता र एउटा चाहिँ सरकार हुनुपर्छ होइन। सरकारलाई चाहिँ साथ दिएर अहिले जुन अहिले जति
सम्भव छ त्यो? सम्भव छ, सम्भव छ। पार्टी हुनु हुँदैन भनेर भन्नुभयो, सम्भव छ?
होइन हुँदैन पार्टी भने हेर्नु होला
कसरी हुँदैन? कसरी देश चल्छ?
के होइन, त्यो छ नि जनता र चाहिँ होइन छैन अरू देशमा।
कसरी चलाउन सकिन्छ?
मैले पनि होइन चाइनाको पनि होला, भोलि छ नि कुनै देशमा पनि छ त रिपब्लिक र डेमोक्रेटिक भन्ने होइन, दुईटा गऱ्यो भने प्रतिस्पर्धा राम्ररी गऱ्यो भने बहुमतको सरकार 5 वर्षसम्म जो जो गएको छ उनीहरूलाई बहुमतको छ नि अधिकार दिएर भने देश त त्यत्तिकै छ नि समृद्धि हुन्छ।
चाइनाको सिस्टम भन्नुभयो तपाईँले? होइन नि, यहाँ तपाईँ
अनि लुट्ने धुत्ने छ नि
एउटा जनताको आवाज बोलिराख्नु भएको छ, अर्को एकजना जनताको आवाज बोलिरहेछ, तर तपाईँहरूभित्र पनि त्यो आवाज भने त्यो अवसरमा खोकिरहेछ क्या, बुझ्नुभयो नि?
होइन होइन, राष्ट्रभक्ति जति एक ठाउँ हुन्छ होइन, राष्ट्रभक्ति जति एक ठाउँ हुन्छ नि, जस्तो छ नि मैले नै आवाज उठाउँदाखेरि इम्बोस नम्बरमा इम्बोस नम्बर लगाउने किन?
अवसर खोजिराख्नु भएको छ क्या तपाईँहरूले पनि।
विश्वले त नि 6वटा भाषालाई दिएछ राष्ट्रिय भाषा होइन, अनि 6वटा भाषै लगाएर हिँड्ने हामी नेपालीले अरूको दासी भनेर, त्यो भएर चाहिँ नि इम्बोस नम्बरमा लिपि पहिचान र तपाईँको चाहिँ सम्पदा सहित छ नि नेपाल नै नरला भनेर चाहिँ हिजै छ नि पडाक पुडुक भएको छु भने होइन। अब कतिले त हटाइसक्यो नि त इम्बोस नम्बर, सबै हटाउनु पर्छ। र इम्बोस नम्बरमा जतिले छ नि यातायातमा जुन रसिद काटेको छ नि, कुन कर्मचारी र कुन त्यहाँको डिजी र कुन निर्देशक हुँदाखेरि चाहिँ काटेको छ त्यो सबै जनतालाई फिर्ता दिनुपर्छ
अब कुलमान घिसिङले अहिले त कुलमान तपाईँको जुन मुद्दा उठाइराख्नु भएको थियो, अहिले त कुलमान घिसिङ छन् नि,
होइन, गर्छन् उहाँले। म त आशावादी छु, आशावादी छु।
गर्नुहुन्छ? आशा छ?
अब म बधाई पनि दिन जाँदैछु। पूर्व सानो हिजो छ नि यही बालेनको टिकटक पुल छ नि, बालेन टिकटक पुल भन्ने बानेश्वर छेउमा छ क्या, हो त्यसकै छेउमा चाहिँ हिजो छ नि 5जना, हामी चाहिँ 5जना चाहिँ नराम्रो पिटाइ खान्छौँ।
तपाईँले पनि कुटाइ खानुभयो?
पार्टीका पहालेहरूले हाने, जनताको वर्दी लाएर चाहिँ जनतालाई चाहिँ संरक्षण नगर्ने पार्टीका पालेहरूले हान्ने। त्यही भएर नेता छ नि मनकारी भएर छ नि पाले हुनु सिक्नु पर्यो। सुरक्षाकर्मी छ नि म के गर्ने भनेर जनतालाई सुरक्षा दिनु पर्यो क्या। यहाँ केही पनि हुँदैन, हानाहान पनि हुँदैन, गोली पनि हान्दैन क्या भन्ने छ नि। यी चिजहरूमा म कोही कसैप्रति छ नि आग्रह पूर्वाग्रह छैन भन्ने छ नि। जनता गरिबी पनि अहिले छ नि मिटर ब्याजी र तपाईँको बैङ्कको ज्यादातीले छ नि यति छ नि तपाईँको छटपटाइरहेको छ नि, बिख बोकेर हिँडेछ, डोरी लिएर झुन्डिनु हिँडे, पेट्रोल बोकेर हिँडेछ। मानव जीवन भने एकचोटि आउने। हेर्नुहोस् त अब चाहिँ नि हाम्रो कति होला र
अब यसको निर्मूल हुने सम्भावना के देख्नुहुन्छ? के भने यो निर्मूल गर्नलाई चाहिँ दुर्गा प्रसाई नै आउनुपर्ने हो।
निर्मल भन्ने छ नि तपाईँको जनताप्रति र देशप्रति वफादार हुने छ नि युवा शक्ति गयो भने हुन्छ होइन। मलाई त लोभ पनि छैन, बस यातायातको माग मुद्दामा इम्बोस नम्बर हाल्नु पाइएन र छ नि जुन क्याटेगोरी छुट्याएर जुन कालो प्लेटको गाडीलाई छ नि भाडाको काम गर्नु पर्छ भनेर दिएछ भने कालो प्लेट निर्बाध रूपमा छ नि कसैको छ नि उ नगरे कम ज्यादती थियो। सेतो टोपी लाउनेले कति गर्थे अनि चेकिङ हेर्नु त उहाँ बाटोभरि चालकले 5 किलो प्याज लिएर आउँदाखेरि छ नि झार्दै राख्दै त्यो चालकले छ नि 17 ठाउँमा त्यो प्याज झारेर चेक गर्दाखेरि एउटा एउटा गर्दा त प्याजै सकियो थियो क्या। अनि यस्तो देश सुन बोकेर गएको नदेख्ने। अहिले छ नि के के को छ नि के जल्यो भन्छ, हात्ती जल्यो भन्छ, तर म छ नि जिउँदो हात्ती त कसरी जलाइएर ओ पाले लाएर होइन, यी पाल्ने सुनको हात्ती निर्जीव बसी सुन भन्ने धातु छ नि थुपारेर छ नि के श्रेय हुन्छ कि भनेर चाहिँ गर्दाखेरि अब त्यही सुनको जुन श्रेय र छ नि हिरा मोतीको श्रेयले चाहिँ नि भेटेन झापट। यता यता कालो, कोहीको मुखै बाङ्गो, कोही छ नि तपाईँको छ नि कता छ नि कसरी छ नि त्यो तारबार चढेको देख्नुभयो नि, त्यो त जेन्जीले देखायो हो नि त। राज्यले हिजोको तानाशाही तानाशाही भन्थ्यो, बोल्नु दिन्थेन भन्थ्यो, मैले बारम्बार भन्थेँ होइन, कहाँ बोल्नु दिएन, टेप र छ नि टाका लाएर सिएको त छैन भन्दैछ नि। जनताको अधिकार र छ नि जनताकोले जुन नेपालप्रतिको सार्वभौम सत्तालाई छ नि संरक्षण गर्छु भनेर चाहिँ यी तपाईँको किडनी फेल राले सिँगानेहरूले नगारेपछि त युवाहरू उठे किनभने त्यही सामाजिक सञ्जाल फेसबुक नै बन्द नगरिदिएदेखि अहिले देशको यो परिस्थिति हुन्थेन होला। र देशको परिस्थिति सँगसँगै छ नि मेरा छोरा मेरा भतिजाहरूले छ नि तातो गोली खानु पर्यो, गिदी सडकमा छ नि उछिटिएर छ नि रगतको छ नि तपाईँको छ नि दह जमियो होइन, कहाँ सुक्छ रगत?
त्यो रगत अझै सुकेको छैन। तर तपाईँले यति भन्दै गर्दा जहिले जस्तो यो तपाईँले अघि पनि भनिहाल्नुभयो, यो जेएनजीले एउटा अभियान त चलायो, सफल पनि भयो, तर यो जेएनजीको मिसन भिजन भन्ने पनि रहेनछ भन्ने कुरा अहिले प्रश्न भएको छ क्या, होइन त?
होइन, सिक्दैछन् सिक्दैछन् सिक्दैछन्।
अहिले आफू आफू लडिरहेका छन्
जस्तो
होइन? यो कार्य यो त सानो काम त होइन नि त। यो देश अहिले सत्ता नै परिवर्तन भएको अवस्था छ होइन?
कसरी परिवर्तन भयो?
परिवर्तन त भयो नि त।
भ्रष्टाचारीलाई छ नि जेलमा हालेछ, ती पैसा डढेको हामीले 1 रुपियाँ 5 रुपियाँ डढाउँदाखेरि हामीलाई चाहिँ कानुन लाग्ने, त्यत्रो त्यत्रो खरबौँ रुपियाँ जुन डढेकोलाई छ नि कानुनी कटघेरामा लानुपर्छ। जस्तो अहिले मैले सामाजिक सञ्जालमा देखेको छु, प्रेम सञ्जेल हिजोदेखि उहाँले भनेको छु नि त, अख्तियारीमा छ नि मलाई केही छ नि ठाउँ दिनुभयो भने म एक एक भ्रष्टाचारीलाई चाहिँ लगेर छ नि अख्तियार लगाएर छ नि जेल त होइन नेल लगाएर छ नि जेलमा लान्छु भने नि त। यो चिजमा छ नि हामी नेपालीले चाहिँ बुझ्नुपर्छ
तर बोल्नु र गर्नुमा त धेरै फरक होला नि त।
होइन। कतिपय छ नि हामीले पनि गर्दै गएका छौँ होइन, गर्ने ठाउँमा गर्दै गएका छौँ, सामाजिक सञ्जालमा देखिएको छ होइन। किनभने मैले अहिले छ नि र हामी नेपालीले अहिले हेर्दाखेरि हामी नेपालीको देश नेपाल नरला कि भन्ने छ, तर यहाँ छ नि देशको एउटा चिन्ता बोकेर गइरहँदाखेरि फेरि नेपाली जनता रहेन भने पनि फेरि नेपाल कसरी रहन्छ होइन।
हो।
त्यो भएर चाहिँ नि गरिबीपन र छ नि स्वास्थ्य शिक्षा लगायतका छ नि पूर्वाधारहरू, जस्तो म यातायातमा छु, मैले त सिधै भनेको छु त, मैले बुझेको मैले जानेको र मैले देखेको हिजोको छ नि भ्रष्टाचारी छ नि विमलेन्द्र निधि यातायात मन्त्रीदेखि लिएर अहिलेसम्मका मन्त्रीहरू को को थिए उनीहरूको छ नि फाइल अब हामी जनताले हेरेर छ नि उनीहरूलाई कटघेरामा हाल्नुपर्छ होइन। त्यस्तै गरी छ नि सडक विभाग र छ नि यातायात विभागमा कति डिजीहरू गए, त्यो डिजीहरूले के के गर्यो भने त त्यो प्रमाण छ त। सबै मिलेर यो नातावाद कृपावाद होइन, आफ्नो मान्छे चाहिँ नि कर्मचारी राख्यो, कर्मचारी हाबी गर्यो होइन। तपाईँको चाहिँ कर्मचारीले घुस नखाइदिए भए, पैसा नमाग्दिए भए, सही सलामत काम गरिदिएको भए अहिले देश यस्तो हुन्थ्यो।